कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार नारायण। समादरणीय भक्त सज्जनवृन्द, आज पनि म हजुरहरूको समक्ष पुरुषोत्तम माहात्म्य लिएर उपस्थित भइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सज्जनहरूको साथमा यो भिडियो पुर्याउनुहोस्। आउनुहोस्, आजको बसाइलाई प्रारम्भ गर्दै यहाँहरूको हृदयमा विराजमान मेरो भगवानको श्री चरणमा कोटि कोटि नमन गर्दै स्वीकार्नुहोस् प्रेमले भरिएको राधे राधेको अभिवादन। आउनुहोस्, आजको प्रसङ्गलाई श्रवण गरौँ। मणिग्रीवले भन्नुहुन्छ, महाराज पूर्वजन्मको वृत्तान्त बताउँदै हुनुहुन्छ। हिजो हामीहरूले प्रसङ्ग कहाँ लगेर विश्राम गरेका थियौँ भने, जो जङ्गलमा किन कसरी के कारणले पति पत्नी मात्र रहनु परेको हो भनेर सोध्दै गर्दा प्रसङ्गलाई हामीले बिट मारेका थियौँ। आजको प्रसङ्गमा मणिग्रीवले भन्नुहुन्छ त्यही ऋषिलाई कि चमत्कार पुरे रम्ये द्विजन समाकुले मम वासो भवत तत्र धर्मपत्न्या सह द्विज। महाराज, हे ब्राह्मण, हे पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वासस्थान थियो। धर्मपत्नीको साथमा म त्यहीँ रहन्थेँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मन कुनै बेला दैव सम्यक दुर्बुद्धिले मबाट गलत कार्यहरू हुन गयो। ममा बुद्धिहरू खराब हुँदै गयो। कदाचित दैव योगेन दुर्बुद्धिर समपद्यत, मेरो दैव योगले मेरो बुद्धि खराब हुँदै गयो। मैले खराब कर्महरू गर्न लागे। निज धर्म परित्याग कृता मे दुष्ट बुद्धिना, मैले आफ्नो धर्म त्याग गरेँ, मैले परस्त्री गमन गरेँ, अर्काका सम्पत्तिहरू हरण गरेँ, अनेक प्रकारका भक्ष्य भक्ष्य चिजहरू ग्रहण गरेँ, मेरा बन्धु बान्धवहरूको सम्पत्तिहरू चोरेँ, मदिरा सेवन गर्न लागेँ अनि सारा कुकृत्यहरू मबाट जब बढ्दै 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 गयो तब मेरा इष्टमित्रहरूले मलाई त्यागिदिए। महाराज, मेरा धन दौलतहरू राजाले हडपिदिए। मलाई त्यो सारा चिजबाट वञ्चित गराएर अवशिष्टम च यत् किञ्चित गृहीतम बन्धुभिर्धनम, बाँकी रहेका केही धनहरू थियो त्यो पनि मेरा बन्धु बान्धवहरूले हरण गरिदिए। महाराज, यस्तो प्रकारले तिरस्कृत भएर म त्यहाँबाट हिँडेको थिएँ। मेरो वनवास यात्रा त्यहाँबाट प्रारम्भ भएको थियो। तत्पश्चातमा भार्या भनेको पत्नीलाई साथमा लिएर यो घोर जङ्गलमा बस्नु परेको छ। महाराज, म दुष्टहरूको निर्वाह दिनहुँ प्राणी वध गरेर भइरहेको छ। म अत्यन्त दुष्ट कर्ममा लागेँ, बुद्धि भ्रष्ट भयो। आज प्राणीहरूको वध गरेर मेरो जीवन चलिरहेको छ, म बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर पापका उपर मलाई अनुग्रह गरिबक्स्योस्। मेरा प्राचीन पुण्यका रासमा जो पहिला समयमा मैले गरेको जो पापका प्रभावले आज म घोर जङ्गलमा बस्नु परेको छ। आज म भाग्यमानी यो अर्थमा भएको छु कि मेरो पूर्व जन्ममा गरेको सत्कर्मको फलले आज हजुर यो घोर जङ्गलमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु, मलाई कृपा गरिदिनुहोस्। तबाहम शरणम यात सपत्नीको महामुनि, म पत्नीको साथमा रहेको हजुरको शरणमा परेको छु, मेरो कृपा गरिदिनुहोस्। म भाग्यमानी भएको छु, आज हजुरको साथ प्राप्त गरेको छु। एन मे तीव्र दारिद्र्यम, एन मे तीव्र दारिद्र्यम विलयम यात तत्क्षणात्। महाराज, हजुरले चाहनुभयो भने दरिद्रता मेरो तत्क्षण नै नाश भएर जान्छ, नाश गरिबक्स्योस्। अतुलम वैभवम लब्धा विचरामी यथासुखम। महाराज, म अतुल वैभवका साथमा यात्रा गर्न सकौँ, बाँच्न सकौँ, हजुरको कृपा मलाई वर्षियोस्। तब उग्रदेवले भन्नुहुन्छ, हे महोदय, कृतार्थोसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतम। महाराज, तपाईको अतिथि सत्कारले गर्दा आज म कृतार्थ भएँ। यस कारणले पत्नी सहित रहनुभएका तपाईको कल्याणको कुरा म बताउँदछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्, तपाईको कल्याण हुनेवाला छ। किनकि बिना व्रतेर बिना तीर्थेर बिना दाने रयत्नतः दारिद्र्यं तिलयं ज्ञाति यथा निर्धारितं मया। जो मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यो भने तिम्रा सारा इच्छाहरू पुरा हुन्छन्। व्रतै नगरिकन, कुनै तीर्थै नगइकन, दानै नगरिकन सजिलैसँग तिम्रो दरिद्रता नाश हुन्छ। म त्यो बताउँदछु। यदि व्रत गर्यो भने यो महिना पश्चातको तेस्रो महिनामा पुरुषोत्तम मासको प्रारम्भ हुँदैछ। आजभन्दा 3 महिना पश्चातको समय पुरुषोत्तम मास आउँदैछ। त्यो समयमा भगवान पुरुषोत्तमको विधिपूर्वक व्रत बस, तिम्रो दरिद्रता सारा नाश भएर जान्छ। दरिद्रतालाई नाश गर्न सक्छौ। त्यो समयमा भगवानको यजन गर, पूजन गर, पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नको लागि दीप दान गर, बत्ती बाल्ने काम गर। त्यसै दीपका प्रभावले सारा तिम्रो दरिद्रता नष्ट भएर जान्छ। दीपदान गर्दै गर्दा तिलको तेलद्वारा दीपदान गर्यो भने अझ प्रभावकारी रहन्छ महाराज। तर यतिखेर तिमीसँग जङ्गलमा छौ, तिमीसँग केही पनि छैन। त्यसकारणले हे मणिग्रीव, पत्नीका साथमा रहेर पुरुषोत्तम भगवानको जो महिनाभरि, पुरुषोत्तम महिनाभरि भगवानको केवल स्मरण गर, केवल भगवानलाई स्मरण गर, चिउरीको तेलद्वारा भगवानलाई दीपदान गर। त्यो पनि तिम्रो लागि महत्त्वपूर्ण विषय हो। तिमीलाई त्यति पुण्य फल प्राप्त हुन्छ। स्त्रीका साथ दिनहुँ तलाउमा गएर स्नान गर, घनघोर वनमा तिमीले महिनाभरि यही व्रतलाई निरन्तर गर्यौ भनेदेखि तिमीले त्यो पुण्य फल पाउनेछौ। दरिद्रता नाश गरेर तिमी भगवानको अत्यन्त प्रिय भएर रहन पाउनेछौ। तिम्रो अतिथि सत्कारबाट तिमीले जुन मलाई सत्कार गर्यौ, मलाई जुन प्रेम देखायौ, म अत्यन्त प्रभाव भएको छु, म खुसी भएको छु, म प्रसन्न भएको छु। तिमीलाई त्यो आशीर्वाद दिनेछु। विधिपूर्वक गर, अरू केही पनि तिमीले चिन्ता गर्नु पर्दैन। मैले तिमीलाई आशीर्वाद दिएँ। विधिहीन दीपदान गर्यो भने पनि मनुष्यहरूलाई लक्ष्मीको प्राप्ति हुन्छ, धन बढ्ने काम गर्दछ। पुरुषोत्तम भगवानको सेवा गर्न सक्नु पर्यो विधिपूर्वक। अब अरू कुरा त के व्याख्या गरौँ म तिमीलाई, तिमीसँग सारा चिज छैन, केवल भगवानलाई स्मरण गर, तिम्रो त्यो जीवन धन्य हुनेछ। वेदमा बताएका कर्महरूलाई विधिपूर्वक गर्यो, दानहरू पनि पुरुषोत्तम महिनामा गर्यो भनेदेखि दीपदानको त्यति धेरै महत्त्व छ। दीपदान मात्र गर ताकि तिम्रो जीवन धन्य हुनेछ। दीपदानले पनि त्यति आनन्द तिमीलाई प्राप्त हुनेछ।
केशवं कृष्ण
तब भन्नुहुन्छ सकल तीर्थहरू सारा शास्त्रहरूले पुरुषोत्तम महात्म्यको, पुरुषोत्तम मासको यसरी व्याख्या गरेको छ महाराज। दीपदानको यति धेरै महत्त्व छ। बत्ती बाल्नलाई नबिर्सिनु होला। अनि योगो ज्ञान तथा सांख्यम तत्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलाम नार्हन्तु षोडशीम। जो योग ज्ञान र सांख्य अनि सकल तन्त्रहरूले पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको त्यति आनन्दले व्याख्या गरेको छ।
कौन कहते हैं भगवान,
अरू कुनै बराबर योग्य हुन सक्दैनन्। अनि कृच्छ चन्द्रायण आदि प्रायश्चित र भयभरका व्रतहरूले पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको भन्दा अरू कुनै फल प्राप्त हुँदैन। त्यति पुण्य छ दीपदानको, 16 कलाले युक्त भएको दीपदानलाई। अनेक स्थानमा जाउँ, कुरुक्षेत्रमा गएर स्नान गरौँ, तीर्थ व्रत आदि गएर तीर्थमा गएर गङ्गा प्रयाग काशी जहाँ पुगौँ, तर पुरुषोत्तम महिनामा जुन प्रकारले हामीले भगवानको यजन पूजन गर्दछौँ भने त्यो अत्यन्त पुण्य हुन्छ, पुण्य प्राप्ति हुन्छ, जसलाई जीवनमा प्रयोग गर्न सक्यो भने जीवन धन्य पनि हुन्छ। त्योभन्दा अरू पुरुषोत्तम महिनामा दीपदानको यति ठुलो महत्त्व छ। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू अनि दण्डक आदि गरिएका श्रेष्ठ वनहरू, तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानका जो महिमाको सोह्रौँ भागमा पनि फलदायक हुन सक्दैन, त्यति पुण्य मिल्दछ। तब मणिग्रीवलाई भन्नुहुन्छ, हे बाबु मणिग्रीव, यो गुप्त भन्दा पनि अति गुप्त जुन विषय मैले हजुरलाई बताएको छु, अब चिन्ता नगरिकन यो व्रतलाई आनन्दपूर्वक प्रारम्भ गर्नुहोस्। अनि धन धान्य
कृष्ण दामोदरम
पुत्र पौत्रादि सकल कीर्ति तिमीलाई प्राप्त हुनेछ।
राम नारायण
जसको सन्तान भएका छैन उसको पनि सन्तान मिल्नेछन्, सन्तान हुनेछन्। अनि अटल सौभाग्य प्राप्ति हुनेछ। मातृशक्तिहरूलाई, नेतृत्वकर्ताहरूलाई नेतृत्व प्राप्ति हुनेछ।
है भगवान
मनुष्यहरूलाई चिताएको चिज पुग्नेछ। यदि कन्याले व्रत गरिन् भनेदेखि अत्यन्त गुणले युक्त भएको पतिको प्राप्त हुनेछ। कुमारले व्रत बसे भनेदेखि अत्यन्त पतिव्रता धर्मलाई अनुसरण गर्ने पत्नीको प्राप्त हुनेछ। ज्ञान प्राप्ति हुनेछ। विद्यार्थीहरूले प्रशस्त ज्ञान प्राप्त गर्नेछन्। सिद्धिहरूका लागि सिद्ध प्राप्त हुनेछ।
अच्युतं केशवं
मुक्ति चाहनेहरूको लागि मुक्ति प्राप्त हुनेछ।
दामोदरम
जो पुरुषले पुरुषोत्तम महिनामा बिना विषयको दीपदान गर्नुहुन्छ भने सारा लक्ष्मीको प्राप्ति हुन्छ। महाराज, यस्तो मिठो प्रसङ्ग हजुरलाई मैले बताइरहेको छु।
वल्लभम
हे बाबु मणिग्रीव, किम पुनर्विधिनाम वत्स दीपदानं प्रयत्नत, फेरि पनि विधिपूर्वक लागि परेर दीपदान गर्नुहोस्, कुनै पनि अरू चिन्ता नगर्नुहोस्।
गोपियों की तरह
अनि तस्मात् दीपम प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे, त्यस कारणले गर्दा अवश्यमेव दीपदान गर्नुहोस्, दियो बाल्ने गर्नुहोस्।
कृष्ण
एतद उक्तम मया त्यद्यम तीव्र दारिद्र्यनाशनम, यदि यस्तो कर्म गर्यो भनेदेखि तिम्रो छिटोभन्दा छिटो दरिद्रता नाश भएर जान्छ। स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्टो सेवया तव, अब तिम्रो सारा सेवाबाट म सन्तुष्ट भएको छु, तिमीलाई आशीर्वाद दिन्छु, तिम्रो कल्याण होस्, तिम्रो भलो होस्, म यहाँबाट निस्केँ भनेर जब निस्कनुभयो तब अगस्त्य ऋषिले भन्नुहुन्छ, यत्यक्त्वा विप्रवयोर्षौ प्रयागम सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरि स्मरन्। जब यसरी भगवान श्रीहरिको प्रसङ्गहरूलाई श्रवण गरेर अगस्त्य ऋषि त्यहाँबाट निस्कनुभयो। ब्राह्मण श्रेष्ठ ती ऋषि दुई हात जोडेर मुरलीधर भगवानलाई स्मरण गर्दै त्यहाँबाट सरासर प्रयागतर्फ जानुभयो। प्रयागमा गएर खुसीले रमाएका ती दम्पतिहरू वासस्थानमा रहँदै गर्दा उग्रदेवको पछि पछि गएर केही महिना पश्चातमा साथमा रहेर उनलाई भगवानलाई ढोगेर फेरि वासस्थानमा फर्के। तत्पश्चातमा ब्राह्मणको भक्ति सेवा गरेर ती दम्पतिहरूले आफ्नो वासस्थान आइसके पश्चातमा भक्तिपूर्वक पुरुषोत्तममा मन लगाउनुभयो। तत्पश्चात 2 महिना बिताउनुभयो। 2 महिनापछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यही पुरुषोत्तम महिनामा गुरुको भक्तिमा लागेर दम्पतिहरूले गुरुको आज्ञा अनुसार दीपदान गर्नुभयो। कति पनि अल्छी नगरिकन ती दुई पति पत्नीहरूले ऐश्वर्य प्राप्तिका लागि जो चिउरीको तेलद्वारा दीपदान गर्नुभयो। यस्ता प्रकारले दीपदान गर्दै गर्दा पुरुषोत्तम भगवानको जो एक महिना पुरुषोत्तम महिना व्यतीत भयो। उग्रदेव ब्राह्मणको जो आज प्रसाद स्वरूपमा ती अत्यन्त दुःख पाइरहेका ती दम्पतिहरूलाई केही समय पश्चातमा कालवशमा उनीहरूको कालको वशमा परे। इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग प्राप्त गरे। भोगिसकेर पृथ्वीमा भरतखण्डमा भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिहरू श्रेष्ठ जन्म प्राप्त गरे। र पूर्व जन्ममा जुन तिमी मृग जो पशु हत्या गरेर बसिरहेका थियौ, लागि परिरहेका थियौ, मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका पुत्र चित्रबाहु भएर विख्यात भएर रहेका छौ। अनि यिनै तिम्रा पत्नी जो चन्द्रकला नामकी जो तिम्री पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी नामले विख्यात थिइन्, तिम्रो पत्नी थिइन्। जो सारा दुःखमा पनि तिम्रो साथ कहिले पनि छोडेनन्, अटल पतिव्रतालाई अवलम्बन गरिन्। तत्पश्चातमा आज अर्धाङ्गिनी भएर रहेकी छिन्, तिम्रो आधा शरीरको रूपमा रहेकी छिन्। हिजो दुःखमा पनि साथ कहिले पनि छोडेनन्, पतिव्रता धर्मलाई अवलम्बन गरिन्। जो नारी पतिव्रता हुन्छ निश्चय नै आफ्ना पतिको पुण्यको आधा भाग भोग्नेवाला हुन्छ। याद गर्नुहोला, जो कोही नारी किन नहोस्, पतिले गरेको सत्कर्मको फल पत्नीले अवश्य प्राप्त गर्नुहुन्छ, पत्नीले गरेको सत्कर्मको फल पतिले अवश्य प्राप्त गर्नुहुन्छ। त्यही भएर त भगवान भोले बाबाले पनि भन्नुभएको छ नि, आधा आधा शरीर जोडेर एक बनाउनु भएको छ। निश्चय नै पतिले गरेको सत्कर्मको फल पत्नीले र पत्नीले गरेको सत्कर्मको फल पतिले पनि प्राप्त गर्न सकिन्छ। पतिव्रता र पत्नीव्रता हुनु पर्यो, याद गर्नुहोला। आज पूर्व जन्ममा गरेको सेवाको प्रभावले गर्दा जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि प्रसन्न भएर आज त्यो ब्राह्मणले दिएको आशीर्वादले गर्दा आज यो अवस्था प्राप्त भएको छ। महाराज, कति प्रसन्नको प्रसङ्ग हजुरले मलाई बताइबक्स्यो, म अत्यन्त धन्य भएँ। र भन्नुहुन्छ, पुरुषोत्तम पुरुषोत्तम दीपस्य फलमेतन्न संशय किं पुनश्चोपवासं देशरत। पुरुषोत्तम महाराज, पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र निश्चय नै त्यस्तो फल प्राप्त हुने रहेछ महाराज। फेरि उपवास आदि भोक भोकै रहेर नियमपूर्वक व्रत बस्यो भनेदेखि कति फल प्राप्त हुन्थ्यो महाराज, त्यो कुरा मलाई आज्ञा गरिबक्स्योस्, मलाई कृपा गरिबक्स्योस्। पुरुषोत्तम महात्म्यमा यस्तो यस्तो फल मिल्दो रहेछ। विधिपूर्वक भोक भोकै रहेर नियममा रहेर व्रत जसले गर्दछ भने उसको त कुरै पुण्य कति मिल्दछ मिल्दछ। समादरणीय भक्त सज्जनवृन्द, वाल्मीकि मुनिले भन्नुहुन्छ, चित्रबाहु चरितं पुरातनं सन्निरूप्यं कलशोद्भवो मुने सत्कृति समधिगम्यं तत्कृतां अक्षयाशीषमुदीर्य निर्ययौ। महाराज, जब वाल्मीकि मुनिले भन्नुहुन्छ अगस्त्य मुनिका यस्ता प्रकारका जब वाणीहरू चित्रबाहु राजाले राजाको जो पूर्वजन्मको वृत्तान्त बताउनु भयो अनि राजाले गरिएको सत्कारको बारेमा जानकारी गराउनु भयो, यी कर्म कहिले नाश भएर जाँदैनन्, अक्षय आशीर्वाद प्रदान दिनुभयो र त्यहाँबाट विदा भएर अगाडि बढ्नुभयो भन्ने समग्र प्रसङ्ग यो अध्यायमा व्याख्या गरिएको छ। समादरणीय भक्त सज्जनवृन्द, यो पुरुषोत्तम महात्म्यको प्रसङ्गमा जसले निस्वार्थ भगवानको सेवा गरेर, भगवानको यजन गरेर, भगवानलाई स्मरण गरेर, वन्दना गरेर यदि भगवानको सेवा गर्नुहुन्छ भने जीवन धन्य हुने प्रसङ्ग आजको यो बसाई 24 अध्यायमा जो व्याख्या मैले संक्षिप्तमा हजुरहरूलाई श्रवण गराएँ। भोलि अर्को प्रसङ्ग 25 अध्याय लिएर यहाँहरू समक्ष आउने जानकारी गराउँदै अहिलेको लागि म मुकुन्द नेपाल।